हरि उदासी मेरो श्रीमान हो।
भनेपछि त हरि उदासी तपाईँको श्रीमान हो।
हो, हरि उदासी मेरो श्रीमान हो। यो त यहाँ त दुइटै बाबुहरू छ।
तपाईँ हो उहाँ चाहिँ?
यो हजुर, यो म र उहाँ।
कहिलेको?
तर मलाई आजसम्म यत्रो अब बिहे गरेर 13-14 वर्ष भइसक्यो, आजसम्म मलाई उहाँ अब सामाजिक अभियन्ता, सामाजिक अभियन्ता भनेर दुनियाँलाई अब दुनियाँको उसमा के अरे बोल्नुहुन्छ, तर उहाँले अब दुनियाँको श्रीमती यस्तो उस्तो भनेर बोल्नुहुन्छ। अब मलाई चाहिँ कसरी राखेको छ भन्ने कुरो त कसले थाहा छ र? म उहाँको श्रीमती हो, तर उहाँले भन्नुहुन्छ
नरुनुहोस्, भन्नुहोस् त।
खालि मिडियामा उहाँ दुनियाँलाई अब बङ्गारा झार्छु रे हेन तेन भनेर हिँड्नुहुन्छ, म सामाजिक अभियन्ता भनेर हिँड्नुहुन्छ, तर हामी घर परिवारलाई चाहिँ के कसरी राखेको छ भन्ने कुरो त कसले थाहा हुन्छ र? कसले थाहा हुन्छ? कसले नि थाहा छैन। 76 सालको 76 सालमा खिचेको हो, सानो बाबुको हो, रुममा खिचेको यो।
सानो बाबु। ए, त्यति बेलासम्म त
यो त यहाँ त दुइटै बाबुहरू छ। यो हजुर, यो म र उहाँ।
तपाईँ हो उहाँ चाहिँ? कहिलेको फोटो हो यो चाहिँ?
घरमा त आउनुहुन्थ्यो त्यतिखेर पनि, आउन त आउँथ्यो, तर हामी अलिअलि डिस्कस त हुन्थ्यो। मलाई कता कता शङ्का त लाग्थ्यो होइन, तर उहाँ अब त्यही हो, 4 दिन 5 दिन हप्ता दिनमा आउनुहुन्थ्यो। मैले भनेको त केही पनि मान्दैन, उसकै मामी उस हुन्छ, त्यस्तो होइन बुढी भनेर अझ मलाई त्यस्तो भन्नुहुन्छ। यस बेलामा पनि धेरै डिस्कस भयो। उहाँले फेसबुकमा हाले, यो त मैले उहाँको फेसबुकमा छैन, यो के अरे यो के छ भने शान्ता तामाङको, मैले शान्ता तामाङको उसबाट निकाले हो यो चाहिँ फेसबुकबाट, शान्ता तामाङको फेसबुक उसबाट। अनि हो मैले योहरू त अब यो त चियाको उसमा विज्ञापनको लागि हो, त्यो राख छोरा। यो त हो मैले अब माने हो, यो पनि अब सुटिङमै होला, माने मैले, यो पनि सुटिङमै होला। अब यसरी हामीसँग त कहिले यस्तो गर्नु भएको छैन ल। अब यो त खोइ अरू कसैको रुम पो भनेर भन्नुहुन्थ्यो, यो कसको रुम हो त्यो त अब उहाँ आफैले थाहा छ होला। अब यसरी होलीमा पनि यो 74 सालको होलीमा हो यसरी रमाएर खेलेको छ उहाँहरू। अब मलाई चाहिँ होइन होइन भन्नुहुन्छ। आमा कसम खाएर हो मैले बिहे गरेको छैन, आमा कसम मैले बिहे गरेको छैन भनेर भन्नुभयो। मैले त होला नि त भनेर अब मैले त विश्वास गरेँ, तर लास्टमा जब मेरो इज्जतमाथि दाग बस्यो तब मात्रै मैले अब उहाँको घरमा अर्को श्रीमती रहेछ भनेर थाहा पाएँ। अहिले मलाई अहिले यता हरसितीमा राखेको छ, कोठा भाडामा राखेको छ।
कोठा भाडामा लिएर।
कोठा भाडा पनि तिर्न सकेको छैन।
कति भयो नतिरेको?
कोठा भाडा नतिरेको 10 महिना भयो। म अति नै भयो, मैले धेरै धेरै सहेर बसेँ, सहेर बस्दा बस्दा बस्दै अहिले म मिडियामा आउनु बाध्य बनायो क्या उहाँले, बाध्य नै बनायो। किन
घरमा आउनुहुन्न उहाँ चाहिँ?
अहिले त भात, अब भात खानलाई त्यही हो, भात र उस मात्रै खाइरहेछ, नुन हालेर खाइरहेछु भनेर भन्दाखेरि म आउँछु आउँछु भनेर भन्नुहुन्छ, तर आउनु भएन। यति दिन 10 दिनसम्म हामीले नुन भात मात्रै खाए हो। मैले पोहोरको लकडाउनमा मैले आज भोलि भन्दा भन्दै दिन दिन महिना वर्षौँ बितिसक्यो, 9-10 वर्ष, अब 11 वर्ष बितिसक्यो, आजसम्म केही कागजात पनि बनाइदिन सक्नु भएको छैन। बनाइदिन्छु बनाइदिन्छु भन्नुहुन्छ, तर बनाइदिनु भएको छैन उहाँले। अब बाहिर चाहिँ खालि मिडियामा उहाँ दुनियाँलाई अब बङ्गारा झार्छु रे हेन तेन भनेर हिँड्नुहुन्छ, म सामाजिक अभियन्ता भनेर हिँड्नुहुन्छ, तर अब हामी घर परिवारलाई चाहिँ के कसरी राखेको छ भन्ने कुरो त कसले थाहा हुन्छ र? कसले थाहा हुन्छ? कसले नि थाहा छैन। 76 सालको फागुन 9 गते, के अरे फागुन 9 गते, फागुन 9 गते शिवरात्रिको दिनमा म उता फुपू कहाँ गएको थियो, म सुकेधारामा फुपू कहाँ गएको थिएँ। त्यो दिन मैले त्यो भिडियो देखेँ होइन। अब एउटाले मेरो श्रीमान भनेको छ, एउटाले मेरो धर्मपत्नी भनेको छ। त्यो धर्मपत्नी कस्तोलाई भनिन्छ? मैले दिनरात मेरो श्रीमानलाई भन्छु, हो हजुरहरूले यो भिडियो त गर्नुभएछ, कस्तोलाई धर्मपत्नी भनिन्छ? म अब साइली हो कि काइली हो, म त्यो चाहिँ अब कन्फ्युजमा छ होइन। अब मैले दुईजना दिदी चाहिँ थाहा छ, अब मैले अब माइली भन्ने कि साइली हो उहाँ, अब त्यो चाहिँ देखेको छु। उहाँ अब बाफलमा बस्नुहुन्छ, अनि उहाँको छोरो पनि छ, छोरोले पनि बिहे गरिसकेको छ।
ए, ठुलै छ छोरो।
हजुर
भनेपछि जेठी माइली तपाईँ साइली पर्नुभयो क्या?
होला, अब त्यही होला, मैले नि गेस गरेको साइली परेको होला। मैले नसोधेको होइन, दुनियाँको हो, केटाकेटीमा त हो ल पर्छ, लभ नपर्ने होइन। अहिले त जमानै त्यही हो। हामी खास त अब फोनमा के अरे भेट भएको हो, अनि कुरामा कुरा गर्दा गर्दै अनि भेटघाट भयो। भेटघाट भएपछि हो अनि मैले भने उहाँलाई, त्रिशुलीको त्यही हो, मेरो माइती घरको त्रिशुली खोलाको के अरे त्यो सिमचौर भन्ने ठाउँमा हामी दिउँसो गएको थियो, भेटेको थियो। भेट्न आउँदाखेरि सिमचौरमा भेटेको थियो होइन। अनि त्यो के अरे पुलमा कसम खाएको थियो उहाँले, त्रिशुली पुलमा कसम खाएको मैले।
के कसम खानु?
अनि हजुरले बिहे गरेको, हजुर त बिहे गरेको जस्तो छ, यति बिहे गरेको छ भने मलाई किन झुकाउने, अब आफ्नो परिवार छ भने त आफ्नै परिवारसँग बस्नु, मलाई नझुकाउनु भन्दाखेरि उहाँले आमा कसम खाएर हो मैले बिहे गरेको छैन, आमा कसम मैले बिहे गरेको छैन भनेर भन्नुभयो। मैले त होला नि त भनेर अब मैले त विश्वास गरेँ, तर लास्टमा जब मेरो इज्जतमाथि दाग बस्यो तब मात्रै मैले अब उहाँको घरमा अर्को श्रीमती रहेछ भनेर थाहा पाएँ। मैले पहिला त थाहा थिएन। मैले त्यतिखेर भेट्दाखेरि पनि त्यो त्रिशुली अब त्यो पुलमा कसम खाएको म कहिल्यै बिर्सिँदैन। म अहिले पनि बारम्बार भन्छु, म जहाँ भेट्यो त्यही अन्त्य हुन चाहन्छु भनेर भन्छु म उहाँसँग। पहिला त उहाँ आउनुहुन्थ्यो, अब 12-1 बजी भए पनि, 12-1 बजी भए पनि घरमा हिँडेर आउने मान्छे अहिले त स्कुटी छ, स्कुटीमा आउन सक्दैन थियो होला। म इज्जतमा बसेको थियो, तर उहाँले त बाहिर बाहिर बेइज्जतको काम गर्नुभयो के, सामाजिक अभियान त भन्दै बेइज्जतको काम गर्नुभयो के उहाँले। म आफै म स्वयंमै पर्यो के, म पोहोर अर्काको भिडियोहरू हेरेर धेरै रुएर बसेको थियो, तर यसपालि म स्वयं आफै पर्यो।
उहाँले त अब धेरैलाई चामल बाँड्दै दाल बाँड्दै हिँड्नु भएको थियो त तपाईँलाई चाहिँ ल्याइदिनु भएन?
मलाई त त्यही हो, उहाँले अब 5 किलो चामल ल्याइदियो भने उहाँ 10 दिन हराउनुहुन्छ।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। म प्रेम पनि उपस्थित भएको छु। तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना दिदी हुनुहुन्छ, दुईजना सानो सानो बाबु नानीहरू छन् र उहाँहरू चाहिँ आफूलाई सामाजिक अभियन्ता दाबी गर्ने हरि उदासीको श्रीमती र छोराहरू भएको भनेर मिडियामा आज आउनु भएको छ। र खास गरी सामाजिक अभियन्ता, फिल्मको एउटा निर्माता, निर्देशक, गायक यावत विभिन्न परिचयहरूका कारणले गर्दा चर्चामा सधैँ रहने व्यक्तिको नाम हो हरि उदासी, जो चाहिँ बङ्गारा झार्छु भनेर पनि धेरै समय चर्चित हुनुभयो। त्यस्तै अहिले हिजो आज मात्रै एकजना कुनै वडा अध्यक्षज्यूलाई म तेरो ढाँट पुस्क्याउँछु भन्ने किसिमका अभिव्यक्तिहरू पनि उहाँले दिइरहनु भएको थियो र उहाँबाट म पीडित छु, उहाँको म श्रीमती हुँ र हरि उदासीको श्रीमती म हुँ र उहाँका छोराछोरी अथवा उहाँका छोराहरू दुईजना छन् र उहाँबाट म पीडित छु भनेर उहाँ चाहिँ आज हामी समक्ष आइपुग्नु भएको छ। मैले कुराकानी सुरुवात नगर्दै उहाँको गहभरि मैले आँसु देखिरहेको छु, किनभने यो पीडा एउटा सामाजिक अभियन्ता जो चाहिँ श्रीमतीबाट पीडित, श्रीमानबाट पीडित थुप्रैका घटनाहरूमा उहाँ बोल्नुहुन्छ, तर आफ्नै श्रीमती पीडित बनाउनु भएको छ भन्दा पनि सायद फरक नपर्ला। थप कुराहरू चाहिँ उहाँबाट नै बुझौँ। दिदी नमस्ते।
नमस्ते।
सुरुमै रुन थाल्नुभयो त के भयो दिदी?
उहाँ अब सामाजिक अभियन्ता सामाजिक अभियन्ता भनेर दुनियाँलाई अब दुनियाँको उसमा के अरे बोल्नुहुन्छ, तर उहाँले अब दुनियाँको श्रीमती यस्तो उस्तो भनेर बोल्नुहुन्छ। अब मलाई चाहिँ कसरी राखेको छ भन्ने कुरो त कसले थाहा छ र, म उहाँको श्रीमती हो, तर उहाँले भन्नुहुन्छ
नरुनुहोस् भन्नुहोस् त। भनेपछि त हरि उदासी तपाईँको श्रीमान हो।
हो हरि उदासी मेरो श्रीमान हो, तर मलाई अझसम्म यत्रो अब बिहे गरेर 13-14 वर्ष भइसक्यो, अझसम्म मलाई बाबुहरूको जन्मदर्ता पनि बनाइदिएको छैन, मलाई पनि केही प्रमाण पनि बनाइदिएको छैन। यति मलाई अरू केही चाहिँदैन, के अरे हामी आमा छोरा तिनजनाको कागजात त्यही हो प्रमाण चाहियो, त्यति प्रमाण मात्रै बनाइदिए मलाई त्यति भयो काफी हुन्छ, पुग्छ। म
भनेपछि तपाईँको बिहे दर्ता पनि बनाइदिनु भएको छैन?
बिहे दर्ता पनि बनाइदिनु भएको छैन, नागरिकता पनि बनाइदिनु भएको छैन। नागरिकता त झन् मेरो त माइतीपट्टिबाट नि छैन, अब यता घरबाट पनि छैन। अब माइतीबाट जाउँ भन्दाखेरि अब मैले कति कोसिस गरेँ, तर उहाँले भन्नुभयो कि अब तैँले चाहिँदैन भने पनि म आफै बनाइदिइहाल्छु नि, किन उता के अरे लफडा हुन्छ, बाबा मम्मीलाई लफडा हुन्छ, म आफै बनाइदिइहाल्छु नि भनेर खालि बनाइदिन्छु बनाइदिन्छु भनेर अब मैले यो बाबुहरू जन्मियादेखि फोकस गरेको यी अब यो बाबुले अब 11 वर्ष पुग्न लागिसक्यो, अझसम्म उहाँले आज भोलि भन्दा भन्दै दिन दिन महिना वर्षौँ बितिसक्यो, 9-10 वर्ष अब 11 वर्ष बितिसक्यो, अझसम्म केही कागजात पनि बनाइदिन सक्नु भएको छैन। बनाइदिन्छु बनाइदिन्छु भन्नुहुन्छ, तर बनाइदिनु भएको छैन उहाँले। अब बाहिर चाहिँ खालि मिडियामा उहाँ दुनियाँलाई अब बङ्गारा झार्छु रे हेन तेन भनेर हिँड्नुहुन्छ, म सामाजिक अभियन्ता भनेर हिँड्नुहुन्छ, तर हामी घर परिवारलाई चाहिँ के कसरी राखेको छ भन्ने कुरो त कसले थाहा हुन्छ र? कसले थाहा हुन्छ? कसले नि थाहा छैन। अब
जस्तो कि दिदी सुन्नु न, तपाईँ हरि उदासीको श्रीमती तपाईँले भनिरहँदा हरि उदासीले त अर्कै श्रीमती, मेरो त अर्कै श्रीमती छ भनेर चाहिँ हाम्रै मिडियाका साथीहरूलाई पनि भन्नुभएको कुरा चाहिँ हामीले अहिले थाहा पायौँ होइन? उहाँको त अर्कै श्रीमती छ नि त।
त्यही त, अब त्यस्तो अब हो, मैले पनि नदेखेको होइन, देखेको हो। अब मलाई पनि कता कता शङ्का लागेको छ, मैले प्रत्यक्ष देखेको चाहिँ छैन, मिडियामा बोलेर हिँडेको छ, तर त्यसको बारेमा पनि धेरै डिस्कस भयो, धेरै डिस्कस भयो, तर म होइन होइन भनेर भनिरहेछ। जुन कि अब त्यो सविता भट्टराई हो, सविता भट्टराईले नि भन्दै छ अब म के अरे होइन होइन म बुटोलमा बिहे गरेको हो भनेर भन्यो। तर पहिला सुरुमा मैले त्यो जुन दिन मैले त्यो कति साल 75 76 हो 76 सालको फागुन 9 गते, के अरे फागुन 9 गते शिवरात्रिको दिनमा म उता फुपू कहाँ गएको थियो, म सुकेधारामा फुपू कहाँ गएको थिएँ। त्यो दिन मैले त्यो भिडियो देखेँ होइन। अब एउटाले मेरो श्रीमान भनेको छ, एउटाले मेरो धर्मपत्नी भनेको छ। त्यो धर्मपत्नी कस्तोलाई भनिन्छ? मैले दिनरात मेरो श्रीमानलाई भन्छु, हो हजुरहरूले यो भिडियो त गर्नुभएछ, कस्तोलाई धर्मपत्नी भनिन्छ त? मैले अरूहरूको पनि भिडियोमा देखेको छु। हो पहिला त मान्छेले धेरै सस्पेन्ड गरेको छ त्यहाँ। अब पहिला त होस् लोग्ने सोच्ने जस्तै गरी अब 20 वर्षको केटी र 60 वर्षको के अरे बुढो मान्छेसँग बिहे गरेको यस्तो उस्तो भनेर देखेको थियो। अनि लास्टमा हेर्दा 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 अनि हामी यस्तो यस्तो हो भनेर भनेको छ, तर उहाँले त त्यस्तो भन्नुभएको पनि छैन। अब त्यो भिडियो त अब प्रमोसनको लागि भनेर भन्नुभएको छ, के को प्रमोसन हो मैले त्यो बुझ्न सकिरहेको छैन। त्यो भिडियोले मलाई धेरै चित्त दुखाएको छ के मलाई।
भनेपछि हरि उदासीले अरू पनि बिहे गर्नु भएको रहेछ होइन त्यसो भए?
त्यो त अब मैले नदेखेको कुरो मैले देखेको छैन। अब अगाडि दुईजना दिदी हुनुहुँदो रहेछ, मैले केही पनि थाहा छैन मलाई। अब
दिदी भन्नाले तपाईँ चाहिँ कुन चाहिँ श्रीमती?
म अब साइली हो कि काइली हो, म त्यो चाहिँ अब कन्फ्युजमा छ होइन। अब मैले दुईजना दिदी चाहिँ थाहा छ, अब त्यो अरू चाहिँ मैले थाहा छैन म अब कुन चाहिँ हो।
ए भन्नाले तपाईँभन्दा अगाडि हरि उदासीको अरू दुईवटा श्रीमती।
हजुर दुईवटा श्रीमती रहेछ होइन। अनि मैले नदेखेको कुरा हो, अब जेठी दिदी चाहिँ देखेको छैन मैले। अब माइली भन्ने कि साइली हो उहाँ, अब त्यो चाहिँ देखेको छु। उहाँ अब बाफलमा बस्नुहुन्छ, अनि उहाँको छोरो पनि छ, छोरोले पनि बिहे गरिसकेको छ।
ए ठुलै छ छोरो।
छोरोले पनि बिहे गरेर 5 वर्ष चन्चुन भइसक्यो।
ओहो।
अनि के अरे यता ठुल दिदी त यतातिर के अरे जाउलाखेलतिर बस्छ अरे भनेको सुनेको छु। कता कता पोहोर हो कि परार हो, ठुल छोरीले त बिहे गरेको रे भनेको पनि सुनेको छु।
ए भनेपछि तपाईँभन्दा अगाडि हरि उदासीको दुईवटा श्रीमती होइन, त्यसपछि तपाईँ भनेपछि जेठी माइली, तपाईँ साइली पर्नुभयो क्या?
हजुर हजुर होला, अब त्यही होला, मैले नि गेस गरेको साइली परेको होला। अब मलाई उहाँले ढाँटेर ल्याउनु भयो मलाई हो। ल पर्दाखेरि मैले नसोधेको होइन, दुनियाँको हो, केटाकेटीमा त हो ल पर्छ, ल नपर्ने होइन। अहिले त जमानै त्यही हो। हामी खास त अब फोनमा के अरे भेट भए हो, अनि कुरामा कुरा गर्दा गर्दै अनि भेटघाट भयो। भेटघाट भएपछि हो अनि मैले भने उहाँलाई त्रिशुलीको त्यही हो, मेरो माइती घरको त्रिशुली खोलाको के अरे त्यो सिमचौर भन्ने ठाउँमा हामी दिउँसो गएको थियो, भेटेको थियो। भेट्न आउँदाखेरि सिमचौरमा भेटेको थियो होइन। अनि त्यहाँ के अरे पुलमा कसम खाएको थियो उहाँले, त्रिशुली पुलमा कसम खाएको मैले।
के कसम खानु?
अनि हजुरले बिहे गरेको, हजुर त बिहे गरेको जस्तो छ, यति बिहे गरेको छ भने मलाई किन झुकाउने, अब आफ्नो परिवार छ भने त आफ्नै परिवारसँग बस्नु, मलाई नझुकाउनु भन्दाखेरि उहाँले आमा कसम खाएर हो मैले बिहे गरेको छैन, आमा कसम मैले बिहे गरेको छैन भनेर भन्नुभयो। मैले त होला नि त भनेर अब मैले त विश्वास गरेँ। तर लास्टमा जब मेरो इज्जतमाथि दाग बस्यो तब मात्रै मैले अब उहाँको घरमा अर्को श्रीमती रहेछ भनेर थाहा पाएँ। मैले पहिला त थाहा थिएन। मैले त्यतिखेर भेट्दाखेरि पनि त्यो त्रिशुली अब त्यो पुलमा कसम खाएको म कहिल्यै बिर्सिँदैन। म अहिले पनि बारम्बार भन्छु, म जहाँ भेट्यो त्यही अन्त्य हुन चाहन्छु भनेर भन्छु म उहाँसँग।
जस्तो अनि तपाईँभन्दा पछाडि पनि अर्को एकजना बिहे गर्नुभयो।
अब त्यो त हो कि होइन, अब मिडियामा त देखेको छ, हजुरहरूसँग त हो हामी श्रीमान श्रीमती भनेर हिँड्नु हुँदो रहेछ। तर मसँग कन्ट्याक्ट हुँदाखेरि चाहिँ उहाँले अब त्यही हो होइन कि होइन भनेर भन्नुहुन्छ, उहाँले पनि होइन भन्नुहुन्छ। यति उहाँको बाहिर श्रीमती छैन भने किन घरमा आउनुहुन्न, किन हामी आमा छोरा तिनजनासँग आउनुहुन्न हो? पहिला त उहाँ आउनुहुन्थ्यो, अब 12-1 बजी भए पनि 12-1 बजे भए पनि घरमा हिँडेर आउने मान्छे अहिले त स्कुटी छ, स्कुटीमा आउन सक्दैन थियो होला। अब खालि काम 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 भनेर हिँड्नुहुन्छ। हो म यस्तोमा छ उस्तोमा छ बुढी भनेर उहाँले एसएमएस पनि गर्नुहुन्छ, फोन पनि गर्नुहुन्छ। फोन गरे पनि त्यही हो, खालि मलाई अझ मलाई नराम्रो भन्नुहुन्छ उहाँले। अब उहाँ आफै त्यसरी नराम्रोमा हिँड्नु हुँदो रहेछ र पो अनि मलाई नराम्रो सोध्दो रहेछ। मैले अहिले बल्ल अहिले बुझेँ। मैले पहिला त म त सोझो मान्छे, म दिनरात रुएर बस्थेँ, तर अहिले मैले विचार गर्दैछु यति उहाँको श्रीमती छैन भने जसरी भए पनि घरमा आउनु पर्थ्यो नि त। 10-15 दिन नबिती उहाँ घरमा आउनुहुन्न।
भनेपछि दिदी पहिला तपाईँभन्दा पहिला दुईवटा श्रीमती हुनुहुन्छ भन्नेमा त तपाईँ स्योर ढुक्क हुनुहुन्छ होइन?
पहिलाको दिदीहरू अब दुईजना दिदी छ, हजुर छ हो, उहाँहरूसँग बस्नुहुन्छ भने म चित्त बुझ्थ्यो, जे भए पनि हो।
त्यो दुईवटा त छ नै। तर अहिले
मलाई त अब झुकाएर ल्याउनु भयो, मैले थाहा छैन। थाहा भए भए त मान्छे थाहा भए भए त बिहे गर्छ भने म त त्यस्तो खालको केटी पनि होइन। म इज्जतमा बसेको थियो, तर उहाँले त बाहिर बाहिर बेइज्जतको काम गर्नुभयो के, सामाजिक अभियान त भन्दै बेइज्जतको काम गर्नुभयो के उहाँले। मलाई यो कुरो चाहिँ अति नै अति नै मलाई चित्त दुख्यो के। उहाँ अब सामाजिक अभियान त सामाजिक अभियान त भन्ने, अनि म चाहिँ हो मेरो लोग्ने हो, अब मेरो श्रीमान हो भनेर म मेरो श्रीमानको साथमा बस्ने, तर उहाँ चाहिँ मेरो साथ छोडेर हिँड्नुहुन्छ। यसरी म जस्तो सोझीलाई फसाउनु भयो उहाँले। अहिले मलाई नराम्रो सोध्नुहुन्छ अझ उहाँले, अझ सविता भट्टराईले म होइन होइन भनेर भन्नु के अरे भनिरहेको छ सविताले। तर
भन्नाले सविता भट्टराई भन्दा त्यो युट्युबहरूमा बोल्ने कडा कडा बोल्ने हुनुहुन्छ नि, उहाँको कुरा गर्नुभयो तपाईँले।
हजुर हजुर हजुर,
उहाँसँग चाहिँ हरि उदासीको सम्बन्ध छ भन्ने कुरा तपाईँको हो।
मलाई त मैले पहिला शङ्का लागेको थियो। अनि जब जुन दिन मैले त्यसरी 76 सालको फागुन 9 गते शिवरात्रिको दिनमा अब त्यो भिडियो देख्यो मैले त्यसरी फुपू कहाँ जाँदाखेरि, अझ मेरो माइती खलकले त मेरो आफन्तहरूले त त्योभन्दा अगाडि नै थाहा पाइसकेको रहेछ, तर आमा यस्तो रहेछ भनेर भनेको थियो अरे उहाँहरूले। अनि किन टेन्सन दिने बिचरा, त्यो त्यस्तो छ सोझी छ होइन होला भनेर उहाँहरूले मलाई खबर दिनु भएन छ। अनि मैले भिडियो हेरेँ, त्यो भिडियो हेरेर त्यो भिडियो देखेर मैले 7 दिनसम्म मैले भात पनि खाएन। हेर्नु, मैले भोक प्यास निन्द्रा कहाँ के भयो थाहा छैन उहाँ। अनि मैले त्यो भिडियो अब 9 गते थाहा पायो। 9 गते थाहा पाएपछि म अनि उता के अरे बाफलमा मेरो काइला हजुरबाउसँग गयो। म फर्स्ट सुरुमा 9 गते उता गएको थियो के अरे सुकेधारामा फुपूसँग गएको थियो। फुपूसँग जाँदाखेरि मैले त्यो भिडियो देखेँ। भिडियो देखेपछि म अनि यता बाफलमा आएँ। बाफलमा के अरे काइला हजुरबाउसँग बुवाको काकासँग आएँ। काकासँग आएर अनि उहाँसँग हजुरबाउलाई त्यो भिडियोहरू देखाएँ। देखाएपछि अनि के गर्नु त अब हामीले पनि अलिअलि त सुनेको थियो ज्वाइँको चट्टीकला त भनेर भन्नुभएको थियो उहाँ हजुरबाउले। अनि मैले केही पनि भनेन। अनि म घरमा आएँ। अनि उहाँ अब 9 गते हामीलाई त्यसरी फुपू कहाँ छोडेर हातमा त फुपूसँग पनि पस्नु भएन, फुपूको कोठाभन्दा अलि यतै हामीलाई छोडेर अनि उहाँ यता आउनु भएछ। त्यो पनि अब मैले थाहा छ उहाँ कहाँ जानुभएको छ भन्ने कुरो। मलाई कता कता शङ्का लागिरहेछ। मलाई यस्तो बनाएको पनि उहाँको खुब गुरु गुरु भनेर हिँड्नुहुन्छ नि, त्यो गुरुले मेरो जिन्दगीमा माथि के के गरिरहेछ भन्ने कुरो मलाई कता कता शङ्का लागिरहेछ। अहिले यो भिडियो देख्यो भने उहाँले पनि अझ मलाई नै नराम्रो सोध्नुहुन्छ होला। मलाई कता कता शङ्का लागेको मात्रै हो। अब उहाँ अब के कस्तो भन्ने कुरो त उहाँ आफैले बुझ्नुहुन्छ होला, तर प्राय गुरु गुरु भनेर हिँड्नुहुन्छ।
अहिले दिदी जस्तो सुन्नु न, तपाईँलाई चाहिँ अहिले कहाँ राख्नु भएको छ उहाँले?
अहिले मलाई अहिले यता हरसितीमा राखेको छ, कोठा भाडामा राखेको छ।
कोठा भाडामा लिएर?
कोठा भाडा पनि तिर्न सकेको छैन।
कति भयो नतिरेको?
कोठा भाडा नतिरेको 10 महिना भयो। म अति नै भयो, मैले धेरै धेरै सहेर बसेँ। सहेर बस्दा बस्दा बस्दै अहिले म मिडियामा आउनु बाध्य बनायो क्या उहाँले, बाध्य नै बनायो। किन
घरमा आउनुहुन्न उहाँ चाहिँ?
आउनुहुन्न? पहिला पहिला त अब त्यही हो, 2 दिन 3 दिन बिराएर आउनुहुन्थ्यो। अहिले त अब 10 दिन 15 दिन नभई आउनुहुन्न। अब अस्ति त झन् अब महिना दिन पुग्न लागिसक्यो बाबा। हामी त के अरे त्यो अहिले त भात अब भात खानलाई त्यही हो, भात र उस मात्रै खाइरहेछ, नुन हालेर खाइरहेछु भनेर भन्दाखेरि म आउँछु आउँछु भनेर भन्नुहुन्छ, तर आउनु भएन। यति दिन 10 दिनसम्म हामीले नुन भात मात्रै खाए हो।
मैले पोहोरको लकडाउनमा मैले यसो भिडियोहरू हेर्दाखेरि उता कता कता भिडियोमा मान्छेले अरूहरूले नुन र भात मात्रै खाएको देखाएको थियो। यसपालिको लकडाउनमा जब 2 महिनाको लकडाउनमा म आफै स्वयंमै पऱ्यो कि म पोहोर अर्काको भिडियोहरू हेरेर धेरै रुएर बसेको थियो, तर यसपालि म स्वयं आफै पऱ्यो।
उहाँले त अब धेरैलाई चामल बाँड्दै दाल बाँड्दै हिँड्नु भएको थियो त, तपाईँलाई चाहिँ ल्याइदिनु भएन?
मलाई त त्यही हो, उहाँले अब 5 किलो चामल ल्याइदियो भने उहाँ 10 दिन हराउनुहुन्छ, एक बोरा चामल ल्याइदियो भने महिना दिनै हराउने रहेछ आजकल त। पहिला पहिला त अब त्यही हो, आउनुहुन्थ्यो हप्ताको एकचोटि दुईचोटि, 2 दिन 3 दिन बिराएर आउनुहुन्थ्यो। अहिले त लगभग 1 वर्ष जति, 1 वर्ष चन्जुन भयो उहाँ मबाट धेरै धेरै पर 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 भयो होइन। अब के अरे पहिला त आउनुहुन्थ्यो, नआउने होइन। अहिले त झन् अब 10 दिन 15 दिन 17 दिन 20 दिन ननाकी त उहाँ आउनै हुन्न। उहाँको बाहिर भएर त अनि त्यसरी नआउनु भएको होला त, नत्र त आधी रातमा पनि अब 12-1 बजी पनि हिँडेर आउनु भएको मान्छे आजकल आउनुहुन्न। अनि कुन चाहिँ सोच्नेलाई शङ्का लाग्दैन होला, कुन चाहिँ सोच्नेलाई चित्त दुख्दैन होला।
अनि तपाईँले भन्नु भएन कि तपाईँले अहिले नाम लिनुभयो नि सविता भट्टराईसँग तपाईँको सम्बन्ध छ कि छैन भनेर सोध्नुभयो कि भएन तपाईँले?
तर हो मैले सोधेको हो, छैन कि छैन, छैन कि छैन भन्दा यति छैन भनेदेखि मलाई भेटाइदेऊ न त भन्दाखेरि हामी अब योको लागि के अरे काम गर्दैछ भनेर भन्नुहुन्छ। अनि त्यही हो, भेटाउन सकेको छैन। अनि मलाई एकजना मिडिया दिदीले भन्नुभएको थियो, हो हामी बर्दिवास जाँदाखेरि हो त्यतिखेर एक हप्ता उहाँ बर्दिवास जानुभएको थियो, थाहा छ मैले महिना चाहिँ बिर्स्यो, त्यही फागुनको बेला होला, माघ फागुनकै त्यो जाडोकै बेला हो। अब उहाँ 7 दिन हराउनु भएको थियो बर्दिवास जाँदाखेरि। अब उहाँहरू एउटै उसमा रुममा बसेको रे भनेर मलाई उहाँ दिदीले भन्नुभएको थियो। अनि मैले त्यो कुरा पनि उहाँलाई भने, तर होइन कि होइन, होइन कि होइन भने। आज सविता भट्टराईले त के भनेको छ, त्यो गङ्गा कस्तो छ भन्ने कुरो त के अरे मलाई मात्रै थाहा छ, अझ त्यसलाई त मैले लग्या हो, अब के के काममा लग्या हो त्यो चाहिँ मैले थाहा भएन। उसले चाहिँ त्यस्तो भनेको छ, अब के काममा कसो उसमा लगेको हो त्यो मैले बुझ्न सकेको छैन, मैले लगेको हो भनेर भनेको छ सविता भट्टराईले। अब को कसरी गएको मैले केही थाहा छैन। मलाई त त्यो दिन उहाँले त भन्नुभएको थियो हामी दुईजना मात्रै छ, उहाँसँग एकजना वकिल हिँड्नुहुन्छ कि हो, उहाँ वकिलसँग जानुभएको भनेर भन्दै हुनुहुन्थ्यो। त्यो बेला नि मलाई अब म यो ठाउँ पुग्यो त्यो ठाउँ पुग्यो भनेर मलाई उहाँले फोन नगरेको होइन, फोन गर्नुभएको थियो। अनि मैले त कता कता मलाई चाहिँ शङ्का त लागेको थियो, तर उहाँले चाहिँ होइन होइन भन्नुभयो, तर आखिर सँगै गएको रहेछ। लास्टमा मैले थाहा पाएँ कि त्यो गङ्गा दिदीको उसबाट थाहा पाएँ। अझ गङ्गा दिदीलाई धेरै नराम्रो भन्नुहुन्छ क्या उहाँहरूले। अब त्यो कस्तो हो अब हजुरहरूले नै थाहा छ होला, मिडियाकर्मीहरूले नै। मैले त अब केही पनि थाहा छैन, अब मैले त अब देखेको हो, अब त्यो युट्युबमा देखेको मात्रै हो, मैले प्रत्यक्ष भेटेको पनि छैन। भेटेर चाहिँ म कुरा गर्न चाहन्छु। यो कुरा त मलाई त जसरी हुन्छ राख्नै पर्छ, उहाँहरूले स्वयं देखेकै रहेछ, त्यो कुरा त ल्याउनै पर्छ, राख्नै पर्छ। उहाँहरूले देखेको, मैले त देखेको छैन, मिडियामा मात्रै देखेको हो। अब जुन जुन दिदीबहिनीहरूले देखेको छ त्यो दिदीबहिनीहरूले चाहिँ मेरो सपोर्टमा बोलिदिनै पर्यो। यति मलाई त न्याय, मान्छेलाई अब न्याय दिन्छु न्याय दिन्छु भनेर बोल्नुहुन्छ, मलाई अन्यायमा राखेको चाहिँ कसले देखेको छ?
जस्तो अब उहाँको त अब धेरैले उहाँलाई चाहिँ अब सामाजिक अभियन्ता भनेर राम्रो मान्छन्, राम्रो काम गरेको भन्छन् नि त। फेरि अब यो तपाईँले भनिरहँदा विश्वास नगर्लान् मान्छेले।
यति विश्वास गर्दैन भने त्यही हो। अब मसँग त अरू कोही पनि छैन, यी यो बाबुहरूलाई सोधे पनि हुन्छ, बाबु के अरे बाबुहरूलाई अब बाबुको नाम त थाहा छँदैछ, बाबुको नाम सोध्नु भए पनि हुन्छ। त्यही हो, अब मसँग अरू केही पनि छैन, यही प्रमाण
फोटोहरू प्रमाण ल्याउनु भएको छ केही?
मैले यहाँ फोटो प्रमाण लिएको छु।
देखाउनु होला त।
यही हो हाम्रो के अरे परिवारको फोटो
ए, यो ठुलो बाबु हो? यो ठुलो बाबुको फोटो अलि पहिलाको होइन?
होइन, यो कति 76 सालको, 76 सालमा खिचेको हो, सानो बाबुको हो, रुममा खिचेको यो।
कसको फोटो? हजुर, सानो बाबु। ए, त्यति बेलासम्म त राम्रै थियो सम्बन्ध नि?
सम्बन्ध राम्रै थियो अनि रुममा खिचेको हो यो ठुलो बाबु।
यो दुईटा छोराहरू होइन?
हजुर, यो त यहाँ त दुइटै बाबुहरू छ। यो हजुर, यो म र उहाँ।
तपाईँ हो उहाँ चाहिँ? कहिलेको फोटो हो यो चाहिँ?
यो पनि त्यही बेलाको हो, 3 वर्ष चन्जुन भयो यो फोटो खिचेको।
ए, त्यति बेलासम्म घरमा आउने गर्नुहुन्थ्यो उहाँ?
घरमा त आउनुहुन्थ्यो त्यतिखेर पनि, आउन त आउँथ्यो, तर हामी अलिअलि डिस्कस त हुन्थ्यो।
अँ
मलाई कता कता शङ्का त लाग्थ्यो होइन, तर उहाँ अब त्यही हो 4 दिन 5 दिन हप्ता दिनमा आउनुहुन्थ्यो, तर मलाई कता कता शङ्का लाग्थ्यो।
अँ अँ
तर म कामकै लागि तिमीहरूको लागि दुःख गरेको हो भनेर भन्नुहुन्छ क्या उहाँले। यो पहिलाको मेरो बिहे गर्नुभन्दा हजुर 1 महिना अगाडिको फोटो हो यो।
बिहे गर्नुभन्दा अगाडिको। अँ अँ यो पनि तपाईँ बिहेपछिको हो?
यो पनि त्यही हो, यो त पट्ने होइन अगाडि हो, हामी तामाङहरूको त लाउने उस चलन छ।
ए, अँ अँ
अनि
यो चाहिँ कहिलेको फोटो?
यो चाहिँ 77 सालमा, 77 साल त्यस्तै माघ फागुनतिर होला, उता इमान्दार फिल्मको सुटिङ गर्न जाँदाखेरि भोजपुर जाँदाखेरि खिचेको त्यो भानु चोक के अरे धरान भानु चोकमा खिचेको यो फोटो।
ए सँगसँगै जानुभएको थियो?
हजुर,
ए यो चाहिँ बिहेको बेलाको फोटो हो?
यो चाहिँ होइन, यो 70 सालको तिजमा खिचेको हो, 70 सालको तिजमा खिचेको यो।
ए तिजको। यो चाहिँ फ्यामिलीको फोटो रहेछ होइन?
यो चाहिँ फ्यामिलीको फोटो, हजुर दसैँको फोटो हो, यो 76 सालको दसैँको फोटो हो।
दसैँको हो?
यो फोटोहरू त फेसबुकमा पनि हालेको थियो, तर पछि उहाँले उस गर्नुभएछ, डिलिट गर्नुभएछ। अहिले फेसबुकमा चाहिँ त्यही मेरो मात्रै छ, दुईवटा छ मेरो फोटो फेसबुकमा, हजुरहरूले थाहा हुन्छ। यो मेरो सानो के अरे ठुलो बाबु 7-8 महिनाको हुँदाखेरिको यो हाम्रो फ्यामिलीको भयो।
ए
जुन दिन मैले यो फोटो देख्यो त्यो दिन मैले कता कता शङ्का लागेको थियो होइन। यो फोटो 8 वर्ष अगाडिको फोटो हो, हेर्नुहोस् हजुरहरूले, यो 8 वर्ष अगाडिको फोटो हो। मैले यो फोटो दुईचोटि च्यातिसक्यो, दुईचोटि च्यातिँदाखेरि पनि फेरि पनि उहाँले धुलाएर ल्याउनु भएछ। यो कलङ्कीको स्टुडियोतिर खिचेको होला, त्यतिखेर त सविताले बिहे गरेको छैन भन्थ्यो, त्यो त अब थाहा छैन, मैले राम्रोसँग चिनेको पनि छैन। अनि यो फोटो मैले अब दुईचोटि च्यातिँदा तिनचोटिको पालो ल्याउँदाखेरि मैले लुगाएर राखेको, उहाँले केही पनि खोज्नु पनि भएन। हेर्नुहोस्,
हिरोनी जस्तै त
यो फोटो चाहिँ
यो फोटो चाहिँ के हो, मोडर्न बुहारीको उसमा भिडियोमा उहाँले मोडलिङ गरेको छ, अनि मैले यो भिडियोबाट निकालेको हो यो फोटो। मोडर्न बुहारीको उसको के अरे सुटिङको हो यो, भिडियोकै हो यो, सुटिङ होइन भिडियोकै हो। यो त पहिलाकै पुरानै भइहाल्यो, यो यहाँ नै रहेछ त छोराहरू। अनि हो यो चाहिँ अब खोइ के के को गीतको मोडलिङको भन्दै थियो, अनि यतिखेर पनि गएको रहेछ भन्दाखेरि यो कुन गीतको भिडियोको हो, यो चाहिँ खेलेको छ, अब यो चाहिँ खेलेको छैन, साइड डाइरेक्टर बनेको छ जुन भिडियोमा पनि,
तर बच्चा नै रहेछ नि होइन त्यो।
बच्चा पनि रहेछ, अब होइन भन्नुहुन्छ।
फेस त मिल्छ त।
अब यी यस्तो छ हो। अब मैले यो फोटोको लागि पनि कति डिस्कस भयो, तर होइन होइन सुटिङमा हो सुटिङमा हो भनेर भन्नुहुन्छ। सुटिङमा यसरी रुममा खिचेको हुन्छ। यो झोलामा उहाँले घरबाट मसँग भएको कपडाहरू लानु भएको थियो, लिएको थियो। यो कहाँ जाँदाखेरि हो भने कि के अरे यो साथी तिमी नै आउको सुटिङ गर्ने बेलामा लानु भएको कपडाको झोला हो यो, थाहा छ मैले। यसरी रुममा खिचेको रहेछ, कहीँ नपाएर यसरी पनि हो। मलाई भिडियो मात्रै देखाएको भए पनि हुन्थ्यो, फोटो चाहिँ यसरी अपलोड गर्ने। अब मैले त फेसबुक खोलेको छैन नि त, उहाँले त अब फेसबुकमा यसरी अपलोड गरेको रहेछ। यो 74 सालतिर अपलोड गर्नुभएको हो उहाँले यो फोटोहरू। यस्तो छ फोटो, रुममै खिचेको छ। अनि यो नि यो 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 अरू त उस होला, मैले यो फोटो पत्याउँछु होला। मेहन्दी लाएर रुमभित्र फोटो खिचेको छ, यसरी मेहन्दी लगाएको छ टाउकोमा हेर्नु। अनि हो मलाई त पहिला पहिला त मदसीले लगाइदिन्थ्यो, मदसीले मदसीले भनेर भन्नुहुन्थ्यो, तर आखिरी यसरी रुममा लगाएको। यो कहिले यो भिडियो के अरे यो फोटो कहिले अपलोड गरेको छ भने 2074 साल, 74 सालको पुसको 3 गते अपलोड गर्नुभएको रहेछ यो भिडियो के अरे यो फोटो उहाँले। अनि मैले यसमा पनि डिस्कस हुँदाखेरि अनि के अरे होइन होइन त्यो सुटिङमा हो सुटिङमा हो भनेर भन्यो। तर मैले यो फोटो पत्याउँदैन, यो फोटो पत्याउँदैन। यी एउटै रुममा, ल एउटै रुममा यत्रो फोटो खिचेको छ, कसले पत्याउँछ होला? छोरो यो समाउँदा यसरी समा न, यो दुध देखाउनु क्यामेरामा
ल एउटै रुम मेहेन्दी पनि लगाइदिएको रहेछ सबैले।
ल। यो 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 कसले पत्याउँछ होला? ल यो फोटो एउटै रुममा, अब ड्रेस पनि चेन्ज छ, सुटिङमा भन्नुहुन्छ, तर मैले यो पत्याउँछु होला सुटिङमा त हो, म त योहरू चाहिँ हो म सुटिङमा भनेर पत्याउँछु ल, हजुरहरू पत्याउनुहुन्छ किन हो, मैले यो त सुटिङमा भनेर पत्याउँछु होला। यसरी अब ऊ छोरो मान्दैन भन्नुहुन्छ, तर उहाँको काखमा छोरो छ ल। मैले भनेको त केही पनि मान्दैन, उसकै मामी उस हुन्छ, त्यस्तो होइन बुढी भनेर अझ मलाई त्यस्तो भन्नुहुन्छ। यस बेलामा पनि धेरै डिस्कस भयो, उहाँले फेसबुकमा हाले, यो त मैले उहाँको फेसबुकमा छैन, यो के अरे यो के छ भने शान्ता तामाङको, मैले शान्ता तामाङको उसबाट निकाले हो यो चाहिँ फेसबुकबाट, शान्ता तामाङको फेसबुक उसबाट। अनि हो मैले योहरू त अब यो त चियाको उसमा विज्ञापनको लागि हो, त्यो राख छोरो। यो त हो मैले अब माने हो, यो पनि अब सुटिङमै होला माने मैले, यो पनि सुटिङमै होला। अब यसरी हामीसँग त कहिले यस्तो गर्नु भएको छैन ल। अब यो त खोइ अरू कसैको रुम हो भनेर भन्नुहुन्थ्यो, यो कसको रुम हो त्यो त अब उहाँ आफैले थाहा छ होला। अब यसरी होलीमा पनि यो 74 सालको होलीमा हो यसरी रमाएर खेलेको छ उहाँहरू। अब मलाई चाहिँ होइन होइन भन्नुहुन्छ।
ल फोटो राख्नु त अब। जस्तो अब तपाईँले प्रमाण देखाउनु भयो होइन, फोटोहरू हेर्दाखेरि त्यस्तै लाग्छ। र अब यसरी गन्दाखेरि पनि अब तपाईँभन्दा अगाडि दुईजना, तपाईँ एकजना, तिनजना, अहिले तपाईँले भनेअनुसार सविता भट्टराई त चारवटा श्रीमती त हरि उदासीको रहेछ होइन।
हजुर
अब उहाँ त फेरि अब यस्तै काण्डहरूमा बोल्नुहुन्छ कि श्रीमती भागेको श्रीमानले अर्को ल्याएको विषयमा बोल्नुहुन्छ, खुब ठुला ठुला आदर्शका कुरा गर्नुहुन्छ। त्यो सुन्दा चाहिँ तपाईँलाई के लाग्छ, कस्तो लाग्छ?
मलाई त्यो सुन्दा त मलाई त एकदम झुटो हो। पहिला पहिला त मसँग केही पनि थिएन, केही पनि थिएन, मलाई धेरै उस भन्नुभयो होइन। अनि पछि जब म अब उहाँले कहिले कहिले अब घरमा त केही पनि छैन होइन, अनि डाउनलोड गरेर देखाउनुहुन्थ्यो, अनि मैले त्यो भिडियो देखाउनुहुन्थ्यो कि उहाँले भिडियो देखाउँदाखेरि अनि मैले शब्द शब्द समाउनुहुन्थ्यो कि आफू चाहिँ नि आफू चाहिँ कस्तो छ, अर्काको बारेमा यसरी नबोल्छ बाबा, कुनै दिन आफ्नो पनि पर्ला है भनेर मैले भनेकै थियो उहाँलाई, नभनेको होइन, अहिले आएर भन्नुपर्ने बाध्य भयो मलाई। त्यही भएको कारणले हो मैले पहिला नभनेको होइन। म उहाँले त्यसरी देखाउनुहुन्थ्यो अनि मलाई गर्व लाग्थ्यो, गर्व नलाग्ने होइन, गर्व लाग्थ्यो। लास्टमा अरूको बारेमा त्यस्तो बोल्दाखेरि त मलाई त एकदम चित्त दुख्यो कि चित्त दुख्यो। हामीलाई कसरी राखेको छ भन्ने कुरो त कसले देखेको छ, म दिनरात कति रुएर बसेको छ, मेरो ज्यान पहिला कस्तो थियो अहिले कस्तो भयो, यो सबै उहाँकै कारणले गर्दा यस्तो भएको हो।
खर्च पर्च दिनुहुन्छ कि नै तपाईँलाई बाबुहरूलाई?
खर्च त कहाँ अब दिउँ भन्ने कि नदिउँ भन्ने, त्यो जब एउटा घर पालुवा अब कुकुर पाल्यो भने कुकुरलाई त दिनुपर्छ भने म त मान्छे हो, मान्छेलाई दिनु पर्दैन त। त्यो पनि त अब न त मैले भने जस्तो सोचे जस्तो खान पाएको छ, न त लाउनु पाएको छ। मलाई पनि खान मन लाग्छ, लाउन मन लाग्छ, हिँड्न मन लाग्छ, तर मलाई त्यस्तो केही पनि छैन। उहाँले यस्तो हिसाब गर्यो भने महिनाको 5000 पनि मेरो हातमा पर्दैन होला सायद। अब उहाँ अब आउनुहुन्छ, हप्ताको एकचोटि आउनुहुन्छ, 500 200 लिएर आउनुहुन्छ घरमा, पैसा छैन भन्नुहुन्छ। आजसम्म यत्रो वर्ष भइसक्यो, अब 13 वर्ष भइसक्यो होइन बिहे गरेर, तर पैसा छैन पैसा छैन भनेर भन्नुहुन्छ के। अनि यस्तो कुरो भन्दाखेरि दिदीहरूसँग मैले यो कुरो गर्यो भने तिमीहरूसँग त जिन्दगीमा पैसा छ भन्ने मुख त कहिले पनि हुँदैन है, पैसा छ भन्ने शब्द त कहिले पनि हुँदैन है भनेर मेरो दिदीले नि त्यस्तो भन्नुहुन्छ। के गर्नु अब पैसा छैन भन्छ, अब भए पो छ भन्ने त, नभएपछि त्यही हो, आफू त सोझो मान्छे छैन भनेर भन्छु। अनि तर उहाँ दिदीले चाहिँ त्यस्तो भन्नुहुन्छ मलाई।
ओके, म बाबुसँग कुरा गर्छु है। बाबुको नाम के हो? बाबु यता हेर त, तिम्रो नाम के हो?
मेरो नाम प्रनिस परियाल।
प्रनिस के परियार? ए भनेपछि हरि उदासी जी चाहिँ जस्तो आफ्नो प्रकार उदासी लेख्नुहुन्छ नि दिदी, उहाँको खास थर चाहिँ परियार हो?
हजुर हजुर, उहाँले त मेरो माइती थर त तामाङ हो।
ए तपाईँको माइती थर चाहिँ के हो? तामाङ। ए तामाङको छोरी अन्तर्जाति बिहे गरेर आउनुभयो।
हजुर हजुर हजुर, अन्तर्जाति बिहे गरे पनि तर मेरो माइतीमा त्यस्तो अब त्यस्तो उसो हाम्रो के अरे माइतीमा त त्यस्तो भेदभाव छैन, जातभातमा हजुर गर्नु पनि छैन, गर्नु पनि हुन्न होइन।
त्यो गर्नु पनि हुँदैन।
तर हामी जान्छु, अब उहाँ पनि ससुराली जानुहुन्छ, म पनि माइती जान्छु। हामी अब हामीलाई त के अरे मम्मी बाबाले राख्नुहुन्छ, मम्मीले राख्नुहुन्छ, किचन रुममै राख्नुहुन्छ हामीलाई। अरू रुम अब त्यहाँ सुत्ने बेडरुम पनि किचनमै राख्नु भएको छ। हामी चाहिँ जाँदाखेरि माइत जाँदाखेरि किचन रुममै सुत्छु, किचन रुममै बस्छु, त्यस्तो उस छैन।
होइन, त्यो जाति भेदभाव त गर्नु हुँदैन।
हजुर
किनभने मैले किन पनि सोधेँ भने जस्तो हरि उदासी भन्न बित्तिकै चाहिँ धेरैले चिन्छन् र उदासी चाहिँ थर के रहेछ अथवा किन चाहिँ उदासी लेख्या होला, उदासी आफैमा थर हो कि अथवा अरू कुनै थर हो कि भनेर धेरैको जिज्ञासा थियो, त्यो आज मेटियो पनि होइन।
हजुर हजुर,
अब बाबुले कतिमा पढ्छौ बाबु?
5मा।
पाँचमा।
स्कुलको नाम के हो तिम्रो?
फुलचोकी।
हजुर, बोर्डिङमा पढ्छु कि स्कुलमा?
अलिक बोल्न
सरकारी।
सरकारी स्कुलमा? ए हो। अनि पढाइ कस्तो छ?
पढाइ।
ठिकै छ।
पास हुन्छ कि फेल? पास त पासै हुन्छ होला होइन? हो।
अब पोहोर लकडाउनदेखि त त्यही त हो नि, बच्चाहरूलाई त्यतिकै पठाइरहेको छ।
अँ
अब यसपालि 6 क्लासमा हो।
ए अँ
अनि हेर्नु न, अब अस्ति बाबु जानु पर्दैन छोरो, पैसा तिरेको छैन, बाबाले पैसा अब तिरेकै छैन, अब बुक दिँदैन होला भन्दाखेरि ऊ आफै मम्मी म जान्छु नि त, म जान्छु भनेर गएको थियो होइन।
अँ
अनि उहाँ के अरे बाबु फर्केर आएछ, मम्मी मलाई त के अरे पैसै तिरेको छैन रे हाम्रो त भनेर बुकै दिएन मम्मी भनेर भन्न आएको। मिसले के भनेको रे भनिदेऊ त छोरो यहाँ
के भन्नुभएको?
मिसले पल्पसा मिसले के भनेको थियो भन्दा के अरे तिमीले अर्को 2 वर्ष त के अरे पैसै तिरेको छैन अरे, चारको र पाँचको पैसै तिरेको छैन अरे, अनि त्यसैले बुकै तिमीहरूलाई दिँदैन भनेर भनेको पठाइदिएको।
पल्पसा मिसले।
सरकारी स्कुलमा पनि त्यत्रो पैसा तिर्नुपर्छ र?
पैसा त अब खासै तिर्नु पर्दैन होइन, एडमिसन गर्नुभएको छैन क्या उहाँले।
अँ ए अँ अँ अँ
यो स्कुलमा त किनभने एडमिसन एकैचोटि लिनुहुँदो रहेछ, वर्षको एकैचोटि लिनुहुँदो रहेछ।
अँ
अनि त्यही हो, दाजुभाइको जम्मा टोटल्ली एक वर्षको त्यस्तै 2500 चम्चुन तिर्नुपर्छ। अब 5000 चम्चुन छ होला।
ए अनि बाबा आउनुहुन्छ कि नै घरमा?
बाबा
आउनुहुन्न? आएको बेला के बोल्नुहुन्छ, माया गर्नुहुन्छ तिमीलाई?
मलाई हामीलाई त गर्नुहुन्छ।
अँ गर्नु त गर्नुहुन्छ। बाबाको नाम भनिदेऊ त एकपटक।
हरि उदासी।
हरि उदासी हो। नागरिकतामा चाहिँ के छ दिदी हरि उदासीको नाम चाहिँ?
उहाँको नागरिकतामा चाहिँ हरिपरियार छ।
ए हरि परियार।
हजुर।
ए अब सानो बाबुलाई सोध्छु है म, यता हेर त, तिम्रो नाम चाहिँ के हो?
अब बोल्न
प्रमिस।
प्रमिस। ए कति वर्ष भयो तिमी चाहिँ?
म 8।
8 वर्ष। अनि बाबाको नाम चाहिँ थाहा छ?
थाहा छ।
के हो?
हरि उदासी।
हरि उदासी। अनि मम्मीको नाम चाहिँ के हो?
प्रतिमा।
हजुर, प्रतिमा।
प्रतिमा।
ए अनि कति क्लासमा पढ्छौ रे?
म 4, यसपालि चाहिँ 4मा पुग्छु।
अँ 4 यसपालि 4मा। अनि बाबा आउनुहुन्छ घरमा
धेरै चाहिँ आउँदैन, कहिले कहिले आउँछ।
कहिलेकाहीँ? ए अनि बाबाले मम्मीलाई माया गर्नुहुन्छ कि नै? गर्नुहुन्न? हो। अनि बाबाले आएको बेला पैसाहरू केही ल्याइदिनुहुन्छ, बिस्कुट चाउचाउहरू, खानेकुरा बिस्कुटहरू लिएर आइदिनुहुन्छ?
बिस्कुट लिएर आइदिन्छ।
ए ओके। अब भनिसकेपछि दर्शकहरू तपाईँले फ्रेममा देखिरहनु भएको छ हरि उदासीको दुईवटा छोराहरू र धेरैको जिज्ञासा चाहिँ थियो कि हरि उदासीको परिवार कस्तो हुनुहुन्छ अथवा हरि उदासीको श्रीमती कस्तो हुनुहुन्छ होला, छोराछोरीहरू कस्तो हुनुहुन्छ होला भन्ने जिज्ञासा थियो। त्यो जिज्ञासा पनि आज हामीले मेटाउने प्रयास गरेका छौँ। तर संयोगवश कस्तो भयो भने हरि उदासीको श्रीमती चाहिँ एकदमै धेरै पीडित हुनुहुँदो रहेछ। उहाँको श्रीमती कस्तो हुनुहुन्छ होला भन्ने आम जिज्ञासा मेटाउँदै गर्दा उहाँले पनि आफ्नो पीडाहरू आज राख्नुभयो। उहाँ म चाहिँ हरि उदासीबाट निकै नै पीडित छु, मलाई चाहिँ अहिलेसम्म नागरिकता पनि बनाइदिनु भएको छैन, विवाह दर्ता पनि छैन भन्ने गुनासो पनि उहाँले पोख्नु भएको छ। यदि उहाँले यो भिडियो हेर्नुभएको छ भने हरि उदासीजीले यो छिटै नै बनाइदिनुहुन्छ होला भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। र उहाँले भन्नुभएको छ कि हरि उदासीको मभन्दा पहिला दुईवटा अरू श्रीमतीहरू पनि थियो र त्यसपछि पनि अहिले मपछि पनि एकजना अर्को श्रीमती पनि हुनुहुन्छ, कान्छी श्रीमती ल्याउनु भएको छ, म पीडामा छु भनेर भन्नुभएको छ। छोराछोरीको उपचार, छोराछोरीको हेरचाह पनि उहाँले गर्नुभएको छैन भनेर भन्नुभएको छ। र पक्कै पनि यो भिडियो यदि हरि उदासीजीले हेर्दै हुनुहुन्छ भने पनि एउटा सामाजिक अभियन्ता, एउटा राम्रो परिचय बनाउनु भएको व्यक्तिले यसतर्फ पनि सोचिदिनु होला भनेर पनि हामी यही मार्फत पनि आग्रह गर्न चाहन्छौँ। दिदी, अब हामी कुराकानीको अन्तिममा छौँ। तपाईँले जति पनि कुरा भन्नुभएको छ नि, यो कुरा हामीले कुनै दबाब दिएर अथवा भन्नुहोस् न भन्नुहोस्, मिडियामा बोल्नुपर्छ भनेर हामीले जबरजस्ती गरेका त छैनौँ नि।
होइन, म तपाईँहरूलाई किन दोष दिने र? तपाईँहरूलाई दोष दिएर नि मलाई कुनै फाइदा छैन। मैले तपाईँहरूलाई दोष दिएको छैन, हजुरहरूले बोलाएको पनि होइन, म आफैले स्वयं म आफैले बोलाएको। मैले एकजना भाइलाई बोलाएको थियो, तर हजुरहरू आउनुभएछ। त्यही हो, बाध्य भएर मैले नबोलाउने थियो। उहाँले अति नै गर्नुभयो कि बाहिर उहाँ अब त्यसरी हिँड्नुहुन्छ, तर हामीलाई यसरी राखेको कसले देखा हुन्छ र?
त्यही भएको कारणले मैले हजुरहरूलाई बोलाएको हो, हजुरहरूले बोलाएको त होइन, हजुरहरूलाई दोष छैन, म आफै स्वयंले बोलाएको हो। अब मलाई अन्यायमा उहाँ त अब दुनियाँलाई अन्याय के अरे न्याय दिलाउँछु न्याय दिन्छु भनेर हिँड्ने मान्छे मलाई अन्यायमा राखेको कसले देखेको छ? अब एक दिन भो सहन्छ, दुई दिन भो सहन्छ, यत्रो अब जुन दिन सविता भट्टराईसँग चिनजान भयो, भेटघाट भयो, तबबाट उहाँ मबाट टाढा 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 भयो। अहिले त झन् हुँदा हुँदै टाढा टाढा। पहिला पहिला दिनको अब 3-4 चोटि फोन गर्ने मान्छे, सुत्ने बेलामा पनि फोन गर्ने, उठ्ने बेला पनि फोन गर्ने, खाजा खायो कि खाएन, खाना खायो कि खाएन भनेर त्यसरी अब बाहिर बसे पनि घरमा नआए पनि त्यसरी सोध्ने मान्छे अहिले त हप्ता दिनसम्म पनि अब न त फोन गर्नुहुन्छ, फोन गरे पनि उल्टो मलाई नराम्रो सोचेर उहाँले के अरे मलाई नराम्रो सोच्नुहुन्छ, नराम्रो भन्नुहुन्छ, नराम्रो शब्दहरू त कति कति उहाँले अब उहाँ आफै स्वयं अब त्यसरी हिँड्नु भएको रहेछ र त मलाई त्यस्तो भनेको रहेछ। अब कतिपय उहाँले फिल्म पनि बनाउनु भएको छ। यति हजुरहरू राम्रोसँग विचार गरेर हेर्नु, उहाँकै कहानी हो। सिरियल बनाउनुहुन्छ उहाँकै कहानी हो, गीत बनाउनुहुन्छ उहाँकै कहानी हो। राम्रोसँग बुझ्नुहुन्छ भने राम्रोसँग यसो निहालेर बुझ्नु, उहाँकै कहानी हो।
जस्तो अब तपाईँ तामाङकी छोरी होइन, हरिजीसँग बिहे गरेर आउनुभयो, आइसकेपछि अहिले चाहिँ तपाईँको माइती पक्षबाट चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर।
साथ समर्थन अथवा दुःख पाई छोरी तैँले भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ?
अहिले त त्यही हो, मेरो मम्मी बाबाले पनि उहाँकै बानी बारले गर्दा वास्ता व्यस्त गर्नुहुन्न। पहिला त हो गर्नुहुन्थ्यो, तर अहिले त वास्ता गर्नुहुन्न। कति लगभग 2-3 वर्ष चन्जुन भयो मम्मीसँग पनि अब भेटघाट नभएको पनि। अनि म माइत पनि गएको छैन, नगएको भनेदेखि अब 2 वर्ष अगाडि, अब 1.5 वर्ष भयो होला। 76 सालको के अरे 76 सालको माघमा बाबुहरूको बिदा हुँदा, जाडो बिदा हुँदाखेरि गएको थियौँ। तर म बजारमा गएन, म माथि गाउँमै गएको। के अरे बजारमा पनि छ, दुई ठाउँमा छ के अरे हाम्रो मेरो माइती घर। सहरमा चाहिँ नयाँ घर हो, पुरानो घर चाहिँ माथि गाउँमा हो। बजार त्रिशुली बजारबाट त्यस्तै 2 घन्टा चन्जुन लाग्छ गाडीमा जाँदाखेरि। अनि म त्यतिखेर गएको, अनि त्यसबाट चाहिँ गएको छैन। मलाई हजुरबाउ हजुरआमाले त बोलाइरहनु भएको छ, आउन ज्वाइँले के कस्तो गरिरहेछ, अहिले यस्तो लकडाउन छ आऊ भनेर भन्नुहुन्छ, तर उहाँले पठाउनु पनि हुन्न। अनि म गएको छैन। मम्मीले त त्यही हो, अब आजकल के कसो छ, अस्ति नै एकचोटि फोन गर्नुभएको थियो, अब दुनियाँलाई के के भनेर हेन तेन भनेर हिँड्नु भएको छ। मैले ज्वाइँको सबै के अरे भिडियोहरू हेरिरहेको छु, अब त्यस्तो गरेको छ, तिमीहरूलाई खानाहरू ल्याइदिएको छ कि छैन भनेर सोधिरहनु भएको थियो। अनि मैले ल्याइदिएको छ मम्मी, अब त्यही हो बास भने अब कहिले कहिले मात्रै आउनुहुन्छ, आउनु भएको छैन, के अरे रासन पानी त ल्याइदिइरहेको छ भनेर भन्दाखेरि त्यति भए भइहाल्छ नि, अब तिम्रो कर्मले त्यस्तो भइहाल्यो भनेर मम्मीले चाहिँ त्यसरी सम्झाउनुहुन्छ। बाबाले चाहिँ त्यही हो, के भनौँ, भनौँ कि नभनौँ म त।
ओके, अब धेरै कुराहरू आइसक्यो। अब अन्तिममा के भन्न चाहनुहुन्छ? किनभने तपाईँ मिडियामा आउनुको पनि त केही न केही कारण होला होइन, केही न केही आशा चाहना होला, यो भइदियो हुन्थ्यो भन्ने होला, के चाहनुहुन्छ तपाईँले चाहिँ?
हजुर। मलाई त त्यही हो, अब उहाँले अब त्यही हो, अब मिडियामा त यो ठाउँमा घर छ त्यो ठाउँमा घर छ भन्नुहुन्छ, छन त छ होला, अब पुरानो घर त छ, भीमढुङ्गामा छ उहाँको। अनि उहाँले अब सीताबाईलामा के अरे सीता हो स्वयम्भूमा घर छ भन्नुहुन्छ, के अरे स्वयम्भूमा पनि घर छ होला, पशुपतितिर पनि छ होला, कहाँ कहाँ छ होला, मलाई त कहीँको पनि घर चाहिँदैन। मात्र मलाई के अरे बाबुहरूको जन्म दर्ता, मेरो विवाह दर्ता र नागरिकता मात्रै बनाइदिए बस पुग्छ। यति सक्नुहुन्छ भने उहाँको अर्को श्रीमती छैन भने त्यही हो। मसँग सन्तोष देउजाको बारेमा बोलेर 3 दिन कि ती हो, 3 दिनदेखि त्यसले मोबाइल अहिले स्विच अफमा राखेको छ, किन हो त्यो थाहा छैन। यदि ऊ राम्रो काम गरेको भए किन त्यसले मोबाइल स्विच अफ गरेर राखेको? अनि मलाई उहाँले भन्नुहुन्छ अहिले सविताले मोबाइल पनि स्विच अफ गरेको छ, त्यो हामीले कागजात गरेको तिमीलाई देखाउनु पर्यो, के अरे अब यो काममा पैसा हालेको यति यति भनेर भनेको थियो, अनि त्यो कागज तँलाई देखाउँछु भनेर फोन गरेको, त्यसले अहिले मोबाइल स्विच अफ गरेर राखेको छ भनेर मलाई त्यसरी टार्नुहुन्छ। मलाई धेरै झुक्काउनु भयो कि उहाँले, धेरै झुक्काउनु भयो। आखिर दुईजना सँगै बसेर मलाई कुरा गरिरह होला, त अब हजुरहरूले त देख्नु भएको होला, मैले त देखेको छैन प्रत्यक्ष। म मेरो चाहना भनेको सोच्ने भए नि नभए नि उसँग प्रत्यक्ष भेट्नु पर्यो, उसको के अरे हो ऊ अरूसँग बिहे गरेको भए उसको श्रीमान देखाउनु पर्यो। मेरो श्रीमानले त भनिरहेको छ सविता भट्टराईको के अरे श्रीमान ब्याङ्कमा काम गर्छ, त्यो माछापुच्छ्रे ब्याङ्कमा काम गर्छ भनेर भन्नुभएको छ। त्यो के कसो हो? अब सविताले त केही पनि भनेको छैन। मेरो श्रीमानले चाहिँ बारम्बार मलाई त्यसै भनिरहेछ, यस्तो उस्तो भनेर भनिरहनु भएको छ। पहिला सुरुमा सविता भट्टराईसँग मैले फोनमा कुरा गर्दाखेरि उहाँकै नम्बरबाट गरे हो। घरमा आउँदाखेरि सविता भट्टराईसँग कुरा गर्दाखेरि पहिला सुरुमा मैले यो सिरियलमा यति पैसा हालेको हो दिदी भनेर 1.5 लाखको कुरा गरेको थियो होइन। पहिला सुरुमा 1.5 वर्ष अगाडि कुरो हुँदा, 1.5 वर्ष अगाडि कुरो हुँदाखेरि के अरे त्यस्तै 1.5 लाखको कुरो गरेको मान्छे लास्टमा अस्ति चैततिर त के भन्यो, 18 लाखको कुरो गर्यो त्यसले। मैले यो फिल्ममा यति यति पैसा हालेको छ, त्यो ठिकै छ। अब तपाईँहरू यसरी नै तपाईँहरूको घरमा यस्तै डिस्कस हुन्छ भने नराम्रो हुन्छ भने ठिकै छ, ठिकै छ, के अरे म काम पनि गर्दिनँ, मेरो त्यो पैसा कसरी तिर्नुहुन्छ तिर्नु भनेर त्यसले मलाई त्यसरी फोनमा कुरो गर्यो। अनि त्यो त अब मैले देखाएको छैन, मलाई त कागज पनि देखाएको छैन। अब हो पहिला पहिला उहाँले काम गरेको कागजहरू त घरमा छ, ल्याउनुहुन्छ। पहिला पहिला काम गरेको यति उति भनेर कागजहरू ल्याउनुहुन्थ्यो। उसँग जब काम गर्न थाल्यो नि तबबाट त मैले त एउटा कागज पनि देखेको छैन। उहाँले पैसा पनि ल्याउनुहुन्न, बास पनि आउनुहुन्न। म अहिले बाध्य भएर म मिडियामा आउनु पर्यो। उसले त के बाध्य भन्छ होला, तर मलाई परेको छ।
ल दिदी, धेरै धेरै धन्यवाद है।